नमस्कार, हाम्रो खबरको यो चिया गफ विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु र आज विशेष एकजना व्यक्तित्वसित तपाईँहरूको साक्षात्कार गराउन चाहन्छु। विशेष गरेर यो चिया गफ कार्यक्रम मार्फत, नत्र त उहाँ अगावै हामीमाझ परिचित हुनुहुन्छ र विशेष गरेर सिक्किमे जनमानसमा 2009 सालमा लेटर नामक फिल्म मार्फत आफ्नो उपस्थिति सगौरव दर्ता गरिसक्नुभएका साम्तेन भोटिया आज हामीसित हुनुहुन्छ र लगभग उहाँको 3 दशकदेखिको कला क्षेत्रको यात्राले अहिले कान्स फिल्म फेस्टिभलसम्मको यात्रा तय गरिसकेको छ र उहाँको हालै निर्माण कार्य पुरा भइसकेको तारा नामक नेपाली कथानक चलचित्र कान्स फिल्म फेस्टिभलमा यसपल्ट मार्केट स्क्रिनिङ हुन गइरहेको छ र सम्भवतः हामीलाई लाग्छ यो नेपाली फिल्म जगतको पहिलो फिल्म हो जसले कान्स फिल्ममा चाहिँ यति ठुलो प्लेटफर्म अर्थात् मञ्च प्राप्त गरिरहेको छ र फिल्म निर्माता तथा निर्देशक र कलाकार साम्तेन भोटियालाई हार्दिक स्वागत जनाउन चाहन्छु। दिनचर्या कसरी चल्दैछ तपाईँको अहिले?
कामकै व्यस्तता छ, काममै छ, लेखन त्यही चिजहरू भइरहेछ अहिले।
भर्खरै तारा सक्नुभयो है, अनि ताराले चाहिँ अब जुन तारा दुइटै छुने सिचुएसन आएको छ अहिले है, र यसलाई कसरी लिनुहुन्छ र नेपाली फिल्म जगतले यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ?
हजुर। खै कसरी लिने र, यो एउटा खुसीको, साह्रै खुसीको चिज हो, कुरा हो। सायद हामीले यसलाई पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ, किनभने एउटा फिल्म बनिँदा पर्दासम्म आइपुग्दा त्यहाँनिर विभिन्न विधाका विभिन्न व्यक्तित्वहरू जसले डे नाइट खर्चेर एउटा सिङ्गो सपना, एउटा सिङ्गो त्यो काममाथि फोकस भएर, त्यो सबै दिमागले एउटामाथि फोकस भएर निरन्तर गरिएको डे नाइटको प्रयास हुन्छ। सो यो एउटा हामी जस्तो मान्छेले एउटा ठुलो सेलिब्रेसन हो। झन् कान्स भनेपछि त हरेक मेकर्सहरूकै ड्रिम जस्तै हो, एउटा मेक्का नै हो। सो अब के भन्ने, खुसी छौँ धेरै नै।
अब यहाँसम्मको यात्रामा तपाईँले अब जिन्दगीलाई कसरी हेर्नुभयो? कति माया गर्नुहुन्छ जिन्दगीलाई?
माया गरिन्छ, जिन्दगीलाई माया गर्नुपर्छ। हामीले सिक्ने बुझ्ने भनेको आफ्नै वरिपरिबाट हो। आफ्नो वरिपरि चाहिँ कत्रो ठुलो बनाउन सक्छ त्यो हरेक व्यक्ति विशेषमाथि नै फरक हुन्छ। आज जे पनि भइरहेछ अहिलेको समयमा मेरो लाइफमा, त्यो सबै जिन्दगीले नै दिएको, उसले नै सिकाउँदै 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 ल्याउने त हो।
माया लाग्दो भन्दा पनि नि म चाहिँ जिन्दगी चाहिँ लभेबल हो जस्तो लाग्छ नि त, होइन? माया लाग्दो भने चाहिँ प्याथेटिक जस्तो सुन्छ नि त, होइन?
एकदम इन्जोय गर्नु पर्यो नि जिन्दगीलाई, तर जिन्दगीलाई इन्जोय गर्ने तरिका छ नि त, होइन? त्यो ज्ञानको पछि इन्जोय गर्नु सकिन्छ, धेरै तरिका छ।
त्यसो त यो तारामा चाहिँ त्यो जिन्दगीसितको माया, मोह भन्दा पनि माया जुन चाहिँ छ नि, लभ चाहिँ कतिको छ र दर्शकहरूको माया कतिको पाउला यसले?
यो तारा कम्प्लिट चाहिँ तारा the lost star हो। यो हाम्रै समाजमा भइरहेको समसामयिक विचारधाराहरूको लाई पस्किने कोसिस हो यो एउटा। किनभने हामी आफ्नो सपनाको खोजी र आफ्नो भनौँ केही वेस्टेड इन्ट्रेस्टहरू राखेर हाम्रो आउने जेनेरेसनलाई भुलिदिन्छौँ। सो यसमा हामीले एउटा सरल माध्यमद्वारा जुन चाहिँ हाम्रो मानसिकतामा, मानसपटलमा घुमिरहेको जति पनि सोचहरू, कति राम्रा कति नराम्राहरू, त्यसले पार्ने असर जुन हाम्रो आउने नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई पर्ने असरमाथि एउटा टाढोबाट देखाउने कलात्मक हेराइ भनौँ, राम्रो कलात्मक हेराइको एउटा हो।
कलात्मक हेराइ,
यो म पछिल्लो वर्ष, अघिल्लो वर्ष कान्स जाँदाखेरि मलाई लागेको थियो कि त्यो फेस्टिभलको त्यो ठाउँमा मेरो पनि मुभी आओस् यहाँनिर र म
सेलिब्रेटी डेलिगेट छैन तर पार्टिसिपेन्ट्सको हिसाबले है
एउटा जानु इच्छा थियो।
हजुर।
किनभने यसमा अब मलाई मात्रै चिनिन्न, यसमा अब सम्पूर्ण मेरो टिम, यहाँको कलाकारहरू, यहाँको धेरै चिज चिनिन्छ। एउटा मुभीले एउटा कन्ट्रीको, एउटा स्टेट, एउटा रिजन, प्रान्त हरेकको सबै चिज बुझाउँछ। सो यो एउटा एकदमै हाम्रो लागि एउटा खुसीको कुरा हो कि हाम्रो जुन चाहिँ हामीले जो हाम्रो मानसपटलमा घुमिरहने चिजहरू चाहिँ आज गएर उहाँहरूले पनि हेर्छन्, त्यो सभ्यताले पनि हेर्छ भनौँ न।
मैले पढेको थिएँ साम्तेन भोटिया चाहिँ नेपाल र भारतको कला जगतको चाहिँ साँघु हो भनेर, र कतै मैले त्यो छापेको पनि थिएँ धेरै अगाडि। र अब तपाईँलाई आफूलाई कस्तो लाग्छ, किनभने तपाईँले नेपालमा पनि बसेर धेरै काम गर्नुभयो र यहाँ सिक्किममा भन्दा धेरैवटा फिल्म त्यहाँ बनाउनु भएको छ होइन, र त्यो एउटा एक्सपिरियन्स साझा गर्नुपर्दा नि कस्तो लाग्छ?
साँघु हुनु पाउँदा, त्यो हुनु पाउँदा होइन, म हुन चाहन्छु, किनभने हाम्रो भाषा, हाम्रो संस्कृति, हामीले बस्ने खाने हरेक चिज, हाम्रो लाइफस्टाइल सबै नै हाम्रो एउटै नै जस्तो छ।
एउटै।
अनि अब म नेपाली मुभी बनाउँछु, नेपाली भाषी मुभी बनाउँछु, अरू पनि बनाउँछु, तर अझै माया लाग्छ किनभने सबैले बोल्न सक्ने, बुझ्न सक्ने त यो भाषा छ नि त। इङ्ग्लिस भने जस्तै हाम्रो लागि चाहिँ नेपाली हो होइन।
हो।
सो म चाहिँ साँच्चै नै बन्न चाहन्छु र म अरूलाई पनि प्रेरित गर्न चाहन्छु कि कला जगतको मान्छेलाई कि साँघु बन्नुहोस्, ताकि भोलिको दिनमा हाम्रो यहाँको कलाकारहरू पनि त्यहाँ गएर काम गर्न सकोस्, जसरी हामीले उहाँको कलाकारहरूलाई यहाँनिर हामीले ल्याएर हामीले काम गराउँछौँ होइन। सो यो आदान प्रदान भयो भने हाम्रो नेपाली भाषी कलाकारितामा एउटा अर्को खुड्किलो आउँछ कि जस्तो लाग्छ मलाई।
दुईवटै देशका कलाप्रेमीहरू र सम्बन्धित निकायहरू भनौँ न है, यसमा अझ लचिलो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, किनभने कलाको बाउन्ड्री हुँदैन।
होइन, किनभने
पहिला हामी यस्तो छ नि, अर्थ थियो, हामीले वर्ल्ड बनायौँ, हाम्रो भाव इमोसन्सहरू थपेर सबै चिज संसार बनायौँ।
हो हो हो
तर कलाकारिता भन्ने यस्तो एउटा माध्यम हो जसको चाहिँ बाउन्ड्री हुँदैन।
हो।
त्यही कारण त्यही इक्जाम्पल्सहरू हो यो फिल्म फेस्टिभल्स, इन्टरनेसनल फिल्म फेस्टिभल्सहरू भन्ने त्यही इक्जाम्पल हो, जहाँनिर सारा संसारको कलाहरू, कलाकारहरू थुप्रिएर त्यसलाई सेलिब्रेसन गर्छ नि, कला सेलिब्रेसन
कला सेलिब्रेसन गर्ने ठाउँ होइन, त्यहाँनिर कन्ट्री होइन, होइन, कास्ट ग्रेड केही हुँदैन, कला।
केही हुँदैन होइन, कला सेलिब्रेसन। अनि त्यो भनिरहँदा हामी आफैले फेरि धेरैवटा बाउन्ड्रिजहरू, वाल्सहरू यस्तोहरू पनि बनाउने गरेको देखेको छौँ। मलाई लाग्छ यो चिजहरू हुनुहुन्न होला। सबै संसारको सबै मान्छेले कलाकार जसरी नै सोचिदियो भने संसारमा साह्रै पिस हुन्छ जस्तो लाग्छ मलाई।
कला मात्रै हुनु हो भने संसार शान्ति हुन्थ्यो है। तारा the lost star चाहिँ हाम्रो नेपाली दर्शकहरूले कहिले हेर्न पाउँछ?
हामी अब चाँडै नै यसको अब अहिले कान्स गएको छ, अनि अब कान्सबाट फर्किएपछि हामी हाम्रो जुन चाहिँ मार्केटिङ जुन चाहिँ त्यो हिसाबमा अब हामी 1.5-2 महिनापछि चाहिँ हामीले जे होस् एउटा भिजन चाहिँ बनाएको छौँ, तर अब सबै चिजहरू हेरेर विचार गरेर चाँडै नै हुन्छ, यही साल हुन्छ र सायद यही समर हुन्छ होला सायद।
साम्तेन भोटिया अलिक चुजी छ भन्छ होइन कला पारखीहरूले, र लडतडको फिल्म बनाउँदैन। र मलाई पनि लागेको अब योभन्दा अघिल्लो तपाईँको विभिन्न प्रोजेक्टहरूमध्ये मलाई एकदमै छोएको चाहिँ तान्द्रो दयाहाङले अभिनय गर्नुभएको होइन, त्यहाँ जुन निर्देशनको र फिल्म मेकिङको जुन तपाईँले शक्ति देखाउनु भएको छ, विशेष गरेर त्यो एक्लै त्यो मकैबारीमा भएको एउटा क्यारेक्टरलाई लिएर चाहिँ तपाईँले त्यत्रो नेपालको युद्ध विभीषिकाको नक्सा चाहिँ त्यहाँनिर देखाइदिनु भएको छ नि त, होइन? तर किन साम्तेनले सजिलै चल्ने फिल्महरूलाई चाहिँ महत्त्व नदिएको हो कि के हो?
महत्त्व त्यसरी नहेरौँ। कस्तो भन्दा पहिला सुरु त तपाईँले यति भनिदिनु भयो र मलाई माया गर्नेहरूले भनिदिनुहुन्छ यस्तो छ, राम्रो छ उहाँलाई, तर म आफूले आफूलाई कोट्याएर हेर्दा चाहिँ मैले अझै केही गर्न सकेको छैन जस्तो लाग्छ। र मेरो लाइफ लङ मेरो हरेक समयको प्रयास नै के छ भन्दाखेरि त्यो पर्फेक्सनलाई खोजौँ, त्यसलाई खोजौँ, त्यसलाई गरौँ। पर्फेक्सनको खोजी हो जो सायद अब खै के कहिले सकिँदैन यो चिज भने। त्यही खोजिरहँदाखेरि चाहिँ सायद मैले यो समय नपाएको हो कि, नबनाएको छैन, बनाएको छ।
बनाएको छ तर सजिलो फिल्म चाहिँ गरेन भन्ने छ नि एउटा।
त्यही पहिलो सुरु त के हुन्छ भने फिल्म कुनै पनि सजिलो हुँदैन।
भन्नुको मतलब दर्शकलाई सहज लाग्ने नि है।
हजुर, त्यो किन भन्दाखेरि हजुर एउटा यस्तो छ, धेरैवटा दृष्टिकोणले हेर्न सकिन्छ। जस्तै हामीले एउटा यो पनि भन्न सक्छौँ कि सारा संसारमै दुःख छ र फिल्म हलमा आएर किन दुःख हेरिरहने, त्यहाँ गएर खुसी हुन रमाउँ, सजिलै गरौँ, एटलिस्ट 2 घन्टा जो खर्चिन्छ त्यसमा चाहिँ अलिकति खुसी पनि होस् भन्ने।
ट्रेजेडी मात्रै कति देखाउने है।
अब त्यसमा फेरि अर्को पनि छ, त्यसमा के छ भने त्यो 2 घन्टामा केही सिक्ने कि केही बुझ्ने कि,
होइन, फिल्मी मात्रै बनाउने कि आफ्नो जीवनको भोगाइहरू पनि त्यहाँ देखियोस् र आफूलाई पनि त्यहाँनिर क्यारेक्टरमा उभ्याउनु पाओस् भन्ने खालको फिल्म चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ नि, होइन त्यो।
त्यो फिल दर्शकलाई पनि त्यो फिल हुनुपर्छ। कसैले सायद धेरै समय अगाडि भनेको थिए कि पोस्टर हेर्दा मात्रै एउटा देशको स्थिति थाहा हुन्छ भन्थ्यो।
हो हो
सो बुद्धिजीवीहरूले फिल्मलाई त्यसरी पनि हेर्ने गर्छन्।
हो हो।
सो अब यसमा हामी कुन कुन तहमा कुन स्तरमा आफूले आफूलाई एक्सप्लोर गर्ने र स्टोरिजहरू कथाहरू कसरी भन्ने, त्यही क्राफ्टको खोजीमा चाहिँ सायद मैले नबनाइरह होला, तर त्यसरी लिनु मिल्दैन, म बनाउँछु किनभने सबैको लागि हुनुपर्छ, सबै चिज हुनुपर्छ।
होइन,
तर एकचोटि चाहिँ म आफूलाई त्यहाँसम्म चाहिँ म खोज्न चाहन्छु।
यही विषयमा अब साम्तेनले कमसेकम क्राफ्टम्यानसिपको कुरा गरे नि त, होइन? खालि अब सेट डिजाइन डाइरेक्सनको कुरा मात्रै नगरेर चाहिँ कलामा चाहिँ क्राफ्ट हुनुपर्छ, होइन? त्यो डिजाइन आर्ट चाहिँ राम्रो हुन्छ भन्ने सोच्नु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि यो तारामा तपाईँले अब कति सङ्घर्ष गर्नुभयो र अब यसमा सिक्किमको सिक्किमेपन कति पाउँछ यसमा र यहाँको क्राफ्टम्यानसिप चाहिँ कतिको छ?
यसलाई एउटा छुट्टै एउटा क्राउडेड ठाउँमा सुट गऱ्यो भए पनि तपाईँले क्यानभसमा अर्को एउटा फिल पाउनुहुन्छ।
स्पष्ट आइडेन्टिटी छ त्यहाँनिर, होइन? त्यो फोकस छ त्यो सब्जेक्टमा चाहिँ भनौँ।
जति सक्दो हामीले यसलाई सिम्पल बनाउनु खोजेछौँ, मान्छेले जति सक्दो सिम्पली नै बुझोस् भन्ने चाहेको छ। यसमा कुनै तडक भडक झडक मडक केही पनि गर्नु खोजेको छैन। हामीले यसमा सिम्पल हेऱ्यो भने कन्टेन्टलाई फोकस गरेको छौँ। जो अघि मैले भने, अब कुनै पनि स्टोरीले आफै भन्छ कि मलाई यसरी बनाऊ भन्छ। खासमा हामीले स्टोरी पढ्ने बित्तिकै जसरी हामीले स्टोरी अथवा कविता कुनै हजुर शब्दले जस्तै ओरेन्ज भन्ने बित्तिकै येल्लो येल्लो डल्लो भइहाल्छ नि, ओरेन्ज भन्दाखेरि ती त्रिकोण आउँदैन हाम्रो त्यहाँ।
स्क्रिन प्लेले भनेपछि सरर जाने हो।
भन्नु मतलब त्यो शब्दमा इमेज हुन्छ, जसरी साउन्डमा इमेज हुन्छ, हरेक चिजको इमेज छ। सो यो कथाले नै त्यसरी भन्यो कि मलाई यसरी देखाऊ भने, सो we tried, हामीले गर्ने कोसिस गरेको छौँ, जति सक्दो सिम्पल, जति सक्दो, र सिम्पल बनाउन अलिक साह्रो पर्दो रहेछ।
लेटरदेखिको तारासम्मको होइन यात्रा छ तपाईँको, र सुरु पनि त्यहाँनिर अब लेटर पनि सिक्किममा बनियो, होइन, त्यसले अलिकति अब नाम पनि कमाएर तपाईँलाई एउटा कमसेकम फिल्म मेकर साम्तेन भोटिया भनेर आयो।
हजुर
त्यो डकुमेन्ट्री फिल्म बनाउँदै गर्ने मान्छेलाई एकैचोटि फिचर फिल्मको निर्माताको रूपमा ल्यायो भने त्योदेखि यहाँसम्मको लगभग 2.5 दशकको यात्रामा तारा आइसक्दाखेरिको च्यालेन्जेसहरू कस्तो छ सिक्किममा? टेक्नोलोजिकल्ली त अब हामी धेरै इम्प्रुभ भएर गइसक्यो होइन अहिलेको समयसम्म। कमसेकम अहिले तपाईँले यहाँनिर सबै पोस्ट प्रोडक्सन सबै गर्नुहुँदैछ सिक्किममा भनेपछि त्यो लेटरदेखि लिएर तारासम्मको सङ्घर्षको कथा चाहिँ अलिकति संक्षिप्तमा कस्तो छ सुनौँ न।
त्यो टाइममा ज्ञान थिए, सामान थिएन। अहिले सामान छ, ज्ञान छैन। यही चिजको कमी कमजोरी भइरहेछ। कसरी भन्ने, धेरै लामो र धेरै गर्नुपर्ने चिजहरू गरियो, अध्ययनदेखि लिएर हरेक चिज गरियो र अहिले आएर बुझिरहँदाखेरि मनले चिताएर यदि अध्ययन र डेडिकेसन छ भने तपाईँ कुनै पनि कुनामा गएर गर्नु सक्नुहुन्छ, तर ज्ञानको एकदमै आवश्यकता पर्छ त्यसमा। सो मेरो होल लाइफ चाहिँ यो ज्ञानकै खोजी नै भयो। अब सुरु सुरुमा एकदमै आफूलाई धेरै लाग्थ्यो,
पिपलको बोटमा बसिँदैछ तर बुद्धत्व पाइहालेको छैन होइन, निरन्तर बसिराख्नु भएको छ।
साह्रो छ, साह्रो छ, त्यसकै खोजी हो अब, तर साह्रो छ। अब पहिला त्यो बनाउँदाखेरि आफूलाई वाह म हो त्यो चाहिँ गऱ्यो केटोले जस्तो लाग्थ्यो होइन। तर जसरी तपाईँ पाइला चाल्दै जानुहुन्छ, तपाईँको नयाँ चिज पुरानो हुँदै जान्छ, पुरानो हुँदै गएपछि त्यो पुरानोमा तपाईँ बल्ल देख्नुहुन्छ कि यो चिज पो भएको थिएछ, यो त नगर्नुपर्ने थिएछ। सो ज्ञान र अध्ययनले चाहिँ के गराउँछ भने त्यो चिजलाई पुरानो नहुँदै नयाँमै त्यो चिज सिकाउँछ, ए यो गर्नु हुँदैन। सो मेरो लाइफमा यस्तै स्टेप बाई स्टेप धेरै चिजहरू भए र एउटा स्टेपले, एउटा गल्तीले अर्को सिकाए, अर्को सिकाए। अब लाइफमा धेरै गल्तीहरू गरियो यो कलाको उसमा। अब त्यही हो, अब हामीले कुनै फिल्म स्कुल पढ्नु पाएनौँ। सो हाम्रो माध्यम भनेको लर्निङ बाई डुइङ हो, हामीले गरेरै सिक्ने कोसिस
प्र्याक्टिकल्ली रन गरेको हो नि त यो त होइन, त्यो थ्योरी नपढे पनि तर प्र्याक्टिकलमा चाहिँ
त्यही नै गर्नु पर्यो। अब अहिले सबै चिज छ, मान्छेलाई इच्छा छैन जस्तो लाग्छ मलाई, खै I might be wrong.
इच्छा भन्दा पनि इच्छा पनि छ होला, तर इच्छा शक्ति चाहियो।
र जसकोमा इच्छा होइन, जसकोमा इच्छा छ उसकोमा इच्छा शक्ति छैन, त्यहाँ हुँदैन।
इच्छा शक्ति।
अनि अब तर यो कलाकारिता भन्ने यसो हो, पीडा भइरहेको मान्छेलाई नै दिने जस्तो लाग्छ मलाई। सो
हुने खानेले गर्ने चिज चाहिँ होइन जस्तो लाग्छ मलाई पनि।
होइन, त्यो पनि भन्नु मिल्दैन, होइन
हो कि होइन भन्नु मतलब हुने खाने भन्नुको मतलब तपाईँको ले पैसा छ तर अघि भनेको जस्तो इच्छा छैन भने चाहिँ त्यो हुने खानेले गर्ने कुरा होइन। तर तपाईँकोमा छैन तर इच्छा चाहिँ छ भने फेरि त्यसले पनि गराउँछ कि दुःखले।
गराउँछ।
हो।
यो कलाकारिता यस्तो चिज हो जसले सबै चिज नै भुलाइदिन्छ, तपाईँको दुःख पीडा सबै नै भुलाइदिन्छ। तपाईँलाई एउटा छुट्टै एउटा जोनमा राखेर तपाईँलाई स्याहार्नु थाल्छ एक्चुअली कलाकारिताले, यदि तपाईँले कलाकारितालाई नै राम्रोसँगले फलो फोकस गर्नुभयो
अलिक सिरियस भयो जस्तो लाग्यो है।
होइन। यो चिज हुनुपर्छ। अब तर अब के भन्दाखेरि हामी अलिकति त्यही अब
कन्सिस्टेन्सी छैन कि सिरियस।
हामी सिरियस हुँदैनौँ खासमा चाहिँ।
यो होइन, गफ चाहिँ सिरियस सिरियस भयो कि जस्तो लागेर नि।
अनि होइन, सिरियस हुनुपर्छ जस्तो लाग्छ हाम्रो। सिरियस भनेर दुःख मानेर टाउको फेट्दै हिँड्नु भने होइन, तर कुनै पनि विषयलाई सिरियसली गहन रूपमा बुझ्ने चाहिँ सिरियसनेस होइन नि, त्यो ज्ञान।
र अब तारा बनाउँदाको एक्सपिरियन्स होइन ले अब जस्तै अब सिक्किममा धेरै कुराहरू परिवर्तन आइसकेको छ नि त अहिले होइन, फिल्म मेकिङमा पनि भयो, बोर्डहरू बनिएर आयो, त्यसले सुविधा असुविधा होइन, धेरै भर अभरलाई थेग्ने प्रावधानहरू पनि निर्माण भइसकेको छ नि त होइन। र अब तारा बनाउँदाको तपाईँको सुखद क्षण चाहिँ के छ? अब स्ट्रगल त गर्नु नै भयो, त्यो म नराखौँ हामी दर्शकसम्म अगाडि पनि होइन,
त्यो स्ट्रगल नै सुख हो नि त।
हो कि होइन, तर पनि तपाईँलाई मजा लागेको नि सेयर गर्नु कि अब तपाईँले त्यो हाई अल्टिट्युडमा सुट गरेको हो होइन यो फिल्म, त्यहाँको एकदमै अब ब्याट्री ब्याकअप छैन, पावर छैन होइन, नेटवर्क छैन, तर पनि त्यहाँ चाहिँ अब तपाईँले बनाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसको एउटा मजाको कुनै एउटा यस्तो इन्सिडेन्ट छ भने सेयर गर्नुहोस् न।
त्यति बेला चाहिँ पीडा पीडा लाग्थ्यो, ओ के भयो यार, दुःख भयो, यस्तो टेन्सन भयो, त्यो हुन्थ्यो। अहिले आउँदा चाहिँ अब त्यही दुःखमै मजा छ। पहिलो सुरु त फर्स्टमा हामीले क्यानभस डिजाइन गर्दै यस्तो लुक हुनुपर्छ भन्ने थियो। सो पहिलो च्यालेन्ज चाहिँ त्यो थियो, किनभने हाम्रोमा त्यस्तो पैसा हुँदैन कि हामीले त्यो एम्बियन्स क्रिएट गर्ने, त्यस्तो हुँदैन।
गर्न सक्ने,
सो हामी नेचरमाथि डिपेन्ड हुनुपर्छ।
नेचरले दिएछ त्यो फेरि होइन, त्यो लाइट साउन्ड त्यो सबै नेचरले दिएको भरमा।
हजुर, सो नेचरमाथि डिपेन्ड भएर बनाउनु पर्यो। अनि जब तपाईँ नेचरसँग डिपेन्ड हुन्छ उसले धेरै चिज सिकाउँछ नि, यहाँ गल्ती भयो भने त्यस्तो धेरै छ। पहिलो सुरु त त्यो निकै माथि हो, अनि अक्सिजनको अलिकति होइन, अनि टुरिस्टहरू बिचरा त्यहाँ गएर एकछिन घुमेर पास मात्रै हुँदा पनि उनीहरूलाई साह्रो हुन्छ, तर हामी त त्यहाँ महिनै बस्नुपर्ने स्थिति हो।
कमी हजुर, हो हो हो, वर्कसपै त्यहीँ गर्नुपर्ने हो।
अनि सुटिङ नै राति चाहिँ साह्रो पर्ने कि हल्का सास फेर्नु साह्रो परेको जस्तो हुने, ओहो छिटो सक्नुपर्छ यो त, यहाँ त मर्ने रहेछ भन्ने पनि हुने। अब थियो हाम्रो सबै थियो, अक्सिजनहरू सबै थियो, तर अब आफूलाई पनि कतिसम्म च्यालेन्ज गर्ने भन्ने। सो एज सच यो नै हो भनेर म भन्नु सक्दिनँ, तर त्यहाँको हरेक दिन नै एउटा नयाँ मजा थियो, तपाईँले नयाँ चिज पाउनुहुन्थ्यो। अनएक्सप्लोर्ड ठाउँ हो त्यो ठाउँ, अझै पनि मान्छेलाई त्यहाँको विषयमा थाहा छैन, सिक्किममै थाहा छैन होइन।
थाहा छैन।
सो मैले भनिरहनुभन्दा चाहिँ त्यहीँ गएर चाहिँ एक्सपिरियन्स गरेँ भने चाहिँ अझै मलाई चाहिँ ठिक लाग्छ। र जुनसम्म हाम्रो फिल्मको कुरा छ, त्यसमा चाहिँ धेरै डरलाग्दो डरलाग्दो चिजहरू भएको छ। तपाईँको लाइफ थ्रेटनिङ चिजहरू भयो, हाम्रो कलाकारहरूले सहे, हाम्रो मेहनत गर्यो। त्यो जाडोमा तपाईँ पानीभित्रको सिनहरू छ, माइनसमा छ, हामीले सुट गरेको, हामीले सबै सुट नै माइनसमा गरेको, किनभने त्यो क्यानभसले डिमान्ड गरेर। तर त्यहाँ माइनस जस्तो देखिँदैन क्यानभसमा हेर्दा, तर त्यहाँ एकदमै बेसी जाडो थियो हामी त्यो सुट गरिरहँदा।
सजिलो लाग्छ।
सो हाम्रो मेन लिड हाम्रो किरण दाहाल, उहाँलाई त एकदमै साह्रो पनि पऱ्यो, त्यो पानीमा भिजेर झन्डै हाइपरथर्मिया भएर हार्ट स्टप जस्तो भएर यस्तो धेरै कुराहरू छ। अब खै एक एक कुरा कसरी कोटाउने, हर दिनको नयाँ कुरा छ। र त्यो सबै पीडाहरू चाहिँ अहिले आएर चाहिँ अलिकति मनमा सुकुन चाहिँ के हुन्छ भने त्यसबाट सिक्नु पायो।
त्यति पीडा नसहेको भए है, त्यति पीडा नसहेर जिरोदेखि अलिक तल तल झरेर होइन, तपाईँको माइनसदेखि अलिक तल नै गरेको भए अप्सन थियो होइन।
अप्सन त्यस्तोहरू धेरै आयो, किन भन्दा एक त हाम्रो त्यहाँनिर पर्मिसन पनि हामीलाई साह्रो पर्यो, किनभने हाम्रो त्यही अब छ, अब त्यो पर्मिसन्सहरूको पनि यसो बिचको बाटो केही निकाले हुन्थ्यो। त्यही
सुविधा चाहिँ कलालाई सम्मान गरेर गर्दा पनि त हुन्छ है कति कुरा चाहिँ होइन, सबै राष्ट्रहित मात्रै भनेर चाहिँ हुँदैन होला, कलाको हितमा पनि।
सोच हो, मान्छेको सोच हो, सोचलाई जता बङ्गाए त्यतै बङ्गिन्छ। अब धेरै गर्नु सकिन्छ, धेरै गर्नु सकिन्छ। अब त्यसमा चाहिँ अब सोच पुऱ्याउनु पर्यो सम्बन्धित निकायहरूले।
तपाईँले अब विशेष गरेर काठमाडौँ बसाइमा पनि धेरै काम गर्नुभयो होइन, आज्ञा साम्तेन भनेपछि काठमाडौँमा तपाईँ चर्चितै हुनुहुन्थ्यो र एकचोटि दुईचोटि त मैले पनि तपाईँलाई भेटेँ त्यहाँ होइन, तपाईँको व्यस्त स्टुडियोमा होइन। तर फेरि काठमाडौँको बसाइ सँगसँगै यता तपाईँ घर फर्किनु भयो। घर फर्किसकेपछि फेरि उता जानुपर्छ जस्तो लागेको छ कि छैन, काठमाडौँले बोलाउँदैछ कि भन्ने लागेको छ कि छैन?
होइन, म यहीँ पनि बसिरहेको छैन, किन भन्दाखेरि मैले हिजो अस्ति गएर एउटा प्रोजेक्ट गरेर आएँ होइन। अब ओहोरदोहोर चाहिँ बेसी हुन्छ अब मेरो, किनभने म त्यहाँ पनि कथा भन्न चाहन्छु र यहाँ पनि भन्न चाहन्छु।
हो हो हो। हो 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 हो। हो हो।
पहिले चाहिँ म उतै बेस गरेर बसेर बनाइरहेको थिएँ, अब चाहिँ म ओहोरदोहोर, म किनभने
हो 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 हो। अब चाहिँ साँगो पक्का।
मलाई अहिले अलिकति फिल हुँदैछ कि हामी एक जग्गा अडिँदैन कि जस्तो लाग्छ। हामी कथाको खोजीमा, हजुर सायद त्यही भएर होला म यहाँ पनि छु, म उहाँ पनि छु।
कथाले जहाँ माग्छ त्यहीँनिर पुग्नु होइन खोजीमा। हो हो हो।
म आज यहाँ छु, भोलि म त्यहाँ पुगिहाल्छु र त्यहाँ काम गर्छु।
नेपाल र सिक्किम दार्जिलिङको धेरै कथाहरू छ जस्तो लाग्छ, जो अझै भनिदिनुपर्छ जस्तो लाग्छ भिजुअलमा।
लाखौँ छन्, लाखौँ छन्, लाखौँ छन् नि। हाम्रो त यस्तो यस्तो कथाहरू छ जो हामीले साँच्चै राम्रोसँगले प्रेजेन्ट गर्नु सक्यौँ कलात्मक ढङ्गमा भने मान्छे त चकित हुन्छ नि। हामी त त्यस्तो पीडाहरू, त्यस्तो खुसीहरू, हरेक चिजै बोकेर बसेका छौँ। हामीले देखाउने तरिका पो नबुझिरहेछ, अलिकति के भइरहेछ जस्तो छ। अब खै अब
तर पनि धेरै कुराहरू छ हामीले देखाउनु पर्ने, सायदै फ्युचरमा हामी देखाउँदै जाने पनि छौँ र हाम्रो जेनेरेसनले जति सक्छ त्यति देखाउँला होइन, र आउने जेनेरेसनको लागि पनि कथाहरू बचाएर राखिदिनु पर्ने हुन्छ होइन, त्यो अवश्य नै हुन्छ। र अब apart from film making Samten Bhutia के हो?
म अल्छे मान्छे हो जो बसी बस्छ के आफ्नै धुनमा हुन्छ।
फिल्महरू कतिको हेर्नुहुन्छ? आफू त बनाउने हो।
मलाई डकुमेन्ट्री अझै बेसी इन्ट्रेस्ट लाग्छ, म बेसी डकुमेन्ट्री हेर्छु र नयाँ नयाँ हुन्छ नि राम्रो कथा भएको मुभिजहरू म सबै तरिकाको हेर्छु मुभिजहरू, तर म बेसी चाहिँ म डकुमेन्ट्री हेर्छु। मलाई सारा कस्मोस नै जान्ने इच्छा लाग्छ।
चिया पिउनुहुन्छ?
सो चिया पिउँदिनँ म, ब्ल्याक टी चियाभन्दा दुध हालेको होइन, ब्ल्याक टी चाहिँ
फिका चिया? फिका चिया यहाँ चाहिँ मिल्यो हाम्रो।
ठिक छ, तपाईँ पिउनु।
है। अनि अर्को कुरा चाहिँ अब किताब कतिको पढ्नुहुन्छ हौ?
पढ्छु किनभने किताब पढ्नै पर्छ, पढिएन भने त गाह्रो हुन्छ।
अनि त्यहाँनिर चाहिँ 4 पन्नामा भेटाउनु भयो भनेपछि
तर चार पन्ना त देखाएँ मात्रै नि, चार पन्ना पछि त अरू पढ्नु पऱ्यो नि त।
पढेँ। हो हो, भेट्न चाहिँ, तर त्यो किताब नपढेको भए भेट्थेन त्यहाँनिर होइन, त्यहाँनिर कथा।
मैले सब्जी बनाउनु, मैले मिठो सब्जी बनाएँ अरे, तर मिठो सब्जी बनाउनुको पछि चाहिँ तपाईँको सपिङदेखि स्टार्ट हुन्छ नि त।
हो हो।
सो त्यसले गर्दा पढ्नुपर्छ। यदि कुनै पनि चिजको पछि गएर बेसबाटै बुझ्न सकिएन भने
किताब पढ्ने, चिया मन पराउने, फिका चिया खाने साम्तेन भुटियाले यो फिल्म किताब बाहेक चाहिँ अर्को के गर्नु मन पराउँछ? र तपाईँ यदि सम्पन्न त्यो ठाउँमा पुग्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ?
सम्पन्न भन्नाले
जे पनि तपाईँले गर्नु सक्ने स्थितिमा पुग्नुभयो भने। अहिले तपाईँ त्यो स्ट्रगलै गरिराख्नु भएको छ, बनाऊ कथा बनाऊ कथा बनाऊ होइन, तर साम्तेनले भनेको सबले सुन्ने कथा र यदि जे पनि गर्न सक्ने भयो भने के गर्नुहुन्छ?
म मेरो सेटिस्फ्याक्सनको लागि कथा भन्ने गर्छु, मलाई त्यो लाग्छ।
फ्यान्टासी टाइपको नि अब।
आज सुनिएन तर भोलिको दिनमा एउटा टाइम आउँछ जति बेला सुनिन्छ, मलाई त्यो लाग्छ। अब मैले अहिले आफूलाई सोच्दा मलाई लाग्छ कि म सम्पन्नै छु जस्तो लाग्छ। किन भन्दाखेरि मैले टेन्सन लिनु परिरहेको छैन केही कुराको, किनभने यो कलाकारिताले छैन, कलाकारिताले मलाई त्यतापट्टि लाँदै लाँदैन कि त्यहीँभित्रै राख्छ।
त्योभन्दा ठुलो सम्पन्नता त अर्को केही छैन होइन। तर अघि कुरा आयो नि त, तारा बनाउँदै गर्दाखेरि त्यो क्यानभसले मागेको कुरा आफूले स्ट्रगलमा दिनु पर्यो, यदि एफोर्ट गर्नु सकेको भए सहज हुन्थ्यो कि भन्ने नि।
त्यो हो भने त त्यो सेन्समा चाहिँ अब खै मलाई चाहिँ मैले त्यस्तो पाराले कहिले सोचेकै छैन हो मैले के गर्छु भनेर। तर अभियसली म वर्ल्ड पिसकै लागि म केही गर्थेँ होला।
फोटो पनि धेरै खिच्नुहुन्थ्यो होइन, 1000 सर्ट चाहिँ एक दिनमा खिचिदिएको पनि छ होइन, 9000।
म फोटोग्राफी धेरै गर्थेँ। 9000 आँखा बिग्रियो नि मेरो।
अनि अहिले कतिको छ फोटोग्राफी?
अहिले हालैमा म एउटा सिक्किमको डकुमेन्ट्री बनाइरहेको छु, त्यसमा मैले पनि खिचिरहेको छु।
अनि मेरो नेपालबाट पनि भाइहरू हुनुहुन्छ। सो हामी मिलेर खिचिरहेछौँ। सो अहिले ब्याक टु फेरि म क्यामेरामा अलिक छिरिरहेको छु। बिसाइड that अब अहिले त अब त्यसमै नै बेसी फोकस छु अहिले। अब अहिले डे बाई डे नयाँ नयाँ क्यामेराजहरू, नयाँ नयाँ टेक्नोलोजी अपडेट्सहरू भइरहेछ। सो त्यही भइरहेछ अहिले।
यो कथा भन्नेहरूको लागि नि एआईले कस्तो इम्प्याक्ट गर्छ लाग्छ तपाईँले त्यसलाई हेर्नु भएको छ? आर्टिफिसियल इन्टेलिजेन्स होइन, जस्तै अब भिएफएक्सहरू पनि त आयो, त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्सको एउटा पार्ट भन्न सकिन्छ होइन। सजिलो त बनाउँदैछ होइन, त्यसले चाहिँ अब प्यासनेट फिल्म मेकरहरूको लागि चाहिँ कतै त्यहाँ फुल स्टप लगाउने ठाउँ छ कि या क्वेसन मार्क गर्ने एक्सक्लामेटरी छ कि?
यस्तो छ, अब एआईको सन्दर्भमा भन्छु, संसारमा सबैलाई थाहा छ कि क्वेसन सोध्नुपर्छ भनेर, तर धेरै कमलाई थाहा छ के क्वेसन सोध्ने भनेर। सो एआई एउटा यस्तो माध्यम हो जसमा सही क्वेसन्सहरू हाल्नुभयो भने उसले सही चिजहरू दिन्छ जस्तो लाग्छ। तर अभियसली जुन हिसाबमा ग्रो हुन्छ यो, यसको केपेबिलिटी त अब अथाह छ अनि फ्युचर is unknown. र यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ, किनभने मैले सोचेको भन्दा डरलाग्दो पनि हुनसक्छ या मैले सोचेको भन्दा दामी पनि हुनसक्छ नि।
तर एआई पनि त बनाउनु त मान्छेले बनाएको होइन, टुल हो।
It's a tool, तर कस्तो टुल भन्दा who can think, होइन? सो तपाईँले सही प्रश्न राख्नु पऱ्यो। भन्नु मतलब तपाईँलाई उसले कन्ट्रोल गर्नु भएन, किन भन्दा अहिले हामी बनिरहेको आउनु पऱ्यो र त्यो चिजहरू चाहिँ हाम्रोमा छ, किनभने हामी चाहिँ मान्छे हो।
तपाईँद्वारा कन्ट्रोल चाहिँ हुनु पर्यो होइन। त्यो फिल्म मेकिङमा र स्टोरी टेलिङमा यसको इम्प्याक्ट चाहिँ हुन्छ कि भन्ने नि,
अब अहिले त के छ भने तपाईँको त्यही त, अहिले के छ भन्दा क्रिएटिभिटी भन्नाले अब उसकोमा जे फिड भएको छ, जो डेटामा छ संसारभरि, अब त्यसमा छ।
क्रिएटिभिटीमा नि विशेष गरेर डेटा
तर एहसास जुन चाहिँ हुन्छ नि, त्यो एहसास, what you से, एहसास, फिलिङ जुन चाहिँ हुन्छ, त्यो चाहिँ ह्युमन्समा छ।
फिलिङ्स, इमोसन्स,
इमोसन्स, इमोसन्स शब्दले मात्रै पोखाइन, त्यसमा शरीरको भेरियस इन्द्रियहरू युज हुन्छ र त्यो शब्दले प्रपर मिनिङ पाउँछ। यदि तपाईँले त्यो शब्दलाई तपाईँको इन्द्रियहरू त्यो प्रपरली प्रोजेक्ट भएन भने त्यो लिनु सक्ने हुँदैन भने। सो अब अहिले एआईले तपाईँलाई राइट मी अ सङ बुटुङटुङ होइन, एउटा म्युजिक बनाऊ बुटुङ, सबै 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 नै गर्न सक्छ।
लेखिदिइहाल्छ, ब्रोकन हार्टको लेखिदिइहाल्छ होइन।
तपाईँले उसले लेखेको शब्दलाई कसरी लिन्छ र तपाईँलाई त्यो शब्दमाथि कति ज्ञान छ भन्ने चाहिँ अब त्यहाँ फेरि क्वेसन तपाईँमाथि आयो नि त। सो यदि तपाईँमै त्यो क्षमता छैन भने त एआईको कुरै भएन नि, पल्लोपट्टि उसले पनि तपाईँलाई कन्ट्रोल गरिहाल्छ नि।
सोध्नेमै होइन।
एआईले कन्ट्रोल गर्नु परेन कि, अहिले त मान्छेले नै कन्ट्रोल गरेर साह्रो भएको छ। सो सायद एआईले त रिलिफ पो दिन्छ होला जस्तो लाग्छ।
बडालाई सोध्नुपर्ने फोनलाई सोद्धा हुने होइन, सजिलो।
सो फोनलाई सोद्धा हुने भएको छ। सो एआई एक प्रकारले राम्रो पनि हो, तर यदि तपाईँलाई त्यसको ज्ञानै छैन भने तपाईँलाई राम्रो केही पनि हुँदैन।
होइन, कलाकारहरूको लागि नि विशेष गरेर है।
कलाकारहरूको लागि त अब उहाँहरू अघि भने नि इमोसन, फिलिङ, यो जुन चाहिँ छ नि, यो भिन्नता छुटाउनु पऱ्यो
ह्यान्डसम केटा मङ्गोलियन फेसको बनाइदिए एआई भन्दा बनाइदियो अरे होइन, तपाईँले त्यसमै काम गरेर तपाईँको स्टोरी त्यसले भनिदियो होइन।
भनिन्छ। अहिले हेर्नु न, अहिले लेख्नु भने उसले सुरुदेखि अन्तसम्मै लेखिदिन्छ, लभ भएको पुरा सबै लेखिदिन्छ। अझै तपाईँले गऱ्यो भने अझै लेखिदिन्छ होला है। तर उसले लेखेको चिज जसले लेखाउँदैछ उसले चाहिँ कति बुझ्छ। यदि उसले बुझेन भने एआईले त्यहीँ ओभर रुल गरिहाल्यो नि उसलाई। सो तपाईँले के लेख्दैछ, अघि भने नि के क्वेसन सोध्ने होइन, मान्छेले त भेरियस वेजमा सोध्छ नि क्वेसन। सो तपाईँको क्वेसन सोध्ने तरिकाबाटै थाहा हुन्छ कि तपाईँलाई कति जान्नु इच्छा छ।
भस्मासुर चाहिँ हुनु भएन है होइन। एआई चाहिँ एआईले चाहिँ आफूले बनाएकोले एआईले रुल गर्यो भने त भस्मासुर भइहाल्यो नि त है।
अब त्यही अल्टिमेटली गएर हामी माथि नै हुन्छ कि, मलाई चाहिँ जहाँसम्म लाग्छ हामी माथि नै हुन्छ।
हो, that's good.
सो यी चिजहरूलाई बनाएको छ भने यसको कन्ट्रोल पनि ह्युमन बिङले निकालिसकेको छ।
कमसेकम कमसेकम साम्तेन भुटियाले यसलाई पनि अब्जर्भ गरिराखेको छ भन्ने नि, होइन?
म सबै अब्जर्भ गर्छु, सबै।
होइन, हेरिरहेको।
अब जस्तै हिजो अस्ति एउटा टेलिस्कोपले तपाईँलाई एउटा पठाएको छ जसमा चाहिँ 13.8 बिलियन इयर्सको चिज चाहिँ आज हामीले देख्न पाउँदैछौँ, लाइट इयर्स भन्ने नि त्यो चिजहरू।
हो, हो, हो,
यसको अथाह एक्सप्लोरेसन हुन्छ, सायद हाम्रो होल ह्युमन हिस्ट्री नै अर्को हुन्छ कि। सो यसमा त किसिम हुन्छ नि।
हुनसक्छ कि।
सो अथाह छ, तपाईँले के चाहिँ खोज्ने, के के चाहिँ समाउने हुन्छ नि। सो त्यही मलाई चाहिँ त्यही लाग्छ। हाम्रो यो कुरा चाहिँ मलाई हाम्रो दाजु हुनुहुन्छ रवि पिल्लै, उहाँले मलाई एउटा टुरमा उहाँले मलाई भन्नुभएको थियो, एकदमै मन छोएको थियो कि मेरो अर्को आँखा खुलेको थियो कि कुन चाहिँ चाहिँ क्वेसन सोध्ने चाहिँ थाहा हुनु पऱ्यो, अनि एन्सर त्यस्तै पाउनु।
हो, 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 सही हो। सही हो, उसकोमा त छ नि त है, तर आफ्नोमा पनि हुनु पऱ्यो त्यतिकै, होइन?
अनि यत्रो मोटो डिक्सनरी हुन्छ नि, कसैले पढेछ? तर मैले एकजना मान्छेले पढेको दिएछु, उसले जहिले पनि डिक्सनरी बोकेर हिँड्थ्यो, अनि पछाडि लाग्थ्यो, sir excuse me sir please come भन्थ्यो होइन, do you know भनेर यस्तो डरलाग्दो एउटा वर्ड भनिदिन्थ्यो मलाई। मलाई त यहाँबाट जान्थ्यो, अनि म बुझिनँ सर सी भनेर फाटाबाट पुरा भनिदिन्थ्यो। उसलाई त्यो डिक्सनेरीको सबै थाहा थियो, तर सबै ऊ हुँदैन। हामीलाई चाहेको मात्रै हामीले प्याट्ट यीबाट यता रहेछ त्यो मात्रै पढ्छौँ, त्यसको माथिल्लो पनि पढ्दैनौँ, त्यसको तल्लो पनि पढ्दैनौँ नि।
आवश्यकता अनुसार मात्रै हो नि त, होइन?
सो आवश्यकताले चाहिँ अहिले ज्ञान बनाएको छ नि त, ज्ञानको खोज बनाएको छ। सो मलाई चाहिँ लाग्छ आवश्यकता बेगर पनि ज्ञान खोजी हुनुपर्छ।
साम्तेन भुटियाको ड्रिम स्टोरी चाहिँ के छ, जुन चाहिँ भन्नै पर्छ मैले मर्नुभन्दा अगाडि चाहिँ मैले यो त्यो ग्रान्ड न्यारेटिभ जस्तो नि ठुलो महाख्यान चाहिँ मैले ठुलो महा फिल्म चाहिँ बनाइराख्नुपर्छ भन्ने नि अब छ कि छैन?
छ नि, थुप्रो छ, एउटा मात्रै हुँदैन। खै हामी जस्तो मान्छेको हुँदैन
र पनि एटलिस्ट होइन यो चाहिँ बनाउनु पायो भने म गर्थेँ भन्ने नि।
होइन, छ। अझै मैले धेरै लेख्नु छ, अझै म त्यो पोइन्टमा पुगेको छुइनँ मैले भनिहालेँ। सो छ, अहिलेलाई धेरै छ जो मैले सायद मलाई लाग्छ मैले भन्नै पर्छ मर्नु अघि। सायद म गइसकेर चाहिँ भए पनि मान्छेले त्योलाई हेरेर मलाई गाली गरेर हाउडे बनाएछ जेसुकै भनेर भए पनि त्यसको 3 लाइन जुन चाहिँ मैले भन्नु खोजेको हुन्छ त्यति चाहिँ बुझ्यो भने त मेरो सक्सेस भइगयो नि, मेरो सेटिस्फ्याक्सन त्यति मात्रै हो।
भयो।
सो यस्तो हजारौँ पुरा छ मेरो है, समय परिवेश यो हेर्दै कालान्तरमा बनाउँदै जाने इच्छा छ।
सहयात्रीहरू पनि सही हुनु पर्यो होइन, टिम वर्क।
टिम,
र अब यो जान जाँदै हामी कान्स फिल्मको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ है, साम्तेन भुटिया एन्ड टिमलाई, ताराको सम्पूर्ण टिमलाई।
thank
र यो मेरो भर्खरै पब्लिस भएको किताब छ, चिया गफ।
you.
यो हाम्रो यो सेसनको नाम पनि चिया गफ, यो पनि गफै छ।
हजुर,
र यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई र
thank you, thank you so much. चिया गफ।
यो चाहिँ अस्ति जनवरी 12 तारिक मात्र रिलिज भएको है।
आहा, यो त ग्लासको मुनिको होइन त, मिठो।
हो हो हो, गफ गरेर छोडेको।
त्यही त, यस्तै हो नि त, यसरी छुलिन्छ नि त, होइन त, यसरी छुलिन्छ।
अनि यो तपाईँलाई हाम्रो तर्फबाट है।
Thank you.
अन्तमा तपाईँले अब के म्यासेज छाड्न चाहनुहुन्छ युवा फिल्म मेकर अर्थात् स्टोरी टेलरहरूको लागि होइन, र अब सम्पूर्ण यो तारालाई सपोर्ट गर्नेहरूको लागि र कान्ससम्म पुग्नको लागि जे जस्तो तपाईँले साथ सहयोग र सहयात्रा हातेमालो पाउनुभएको छ, सबैको लागि एउटा म्यासेज।
यो जुन चाहिँ हामीले गरेको छौँ, पहिलो सुरुमा अर्को भनिहाल्छु ल, अन्तमा आउनेहरूको लागि पनि होइन, म आफै लागि पनि हो यो। अनि कुनै पनि विषय हामीले अध्ययन गर्छौँ, खोज्छौँ र बनाउने प्रयास गर्छौँ, एउटा कन्सेप्ट जन्मिन्छ, त्यसको एउटा डिपर रिसर्च हुनुपर्छ र त्यसलाई हामीले हार्ड नबनाएर कतिको सिम्पल बनाउन सक्छौँ, त्यो नै त्यस्तो खोजीहरूको भेरियस एङ्गल्सहरू हेर्नुपर्छ, न कि आफ्नो एउटा पर्सपेक्टिभ राखेर हामीले बनाउँछौँ नि, मैले बनाएको छु त्यसरी। सो मलाई चाहिँ लाग्छ अबको पिँढीले चाहिँ पर्सपेक्टिभ खोजी गर्नुपर्छ होला र भेरियस पर्सपेक्टिभमा हेरेर, किनभने तपाईँहरूले भेरियस पर्सपेक्टिभमा हेर्ने बित्तिकै राइट मात्रै देख्दैन, रङ मात्रै देख्दैन, धेरै अरू चिज देख्छ नि र तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ नि। सो त्यही हो। र यसरी हेऱ्यो भने चाहिँ अनि सबैभन्दा ठुलो पिस, लभ यो चिज बढ्ने हो। सो हामी पिस लभको खोजीमा हिँड्यौँ भने हामीले पर्सपेक्टिभबाट हेर्नु सिकिन्छ र त्यो पर्सपेक्टिभबाट हेर्नुको लागि हामीले आफ्नो इच्छा शक्तिलाई जगाउनु पऱ्यो र डेडिकेसन जुन चाहिँ छ त्यसमा फोकस भयो भने I think हरेक चिज पुरा हुन्छ जस्तो लाग्छ। र रिगार्डिङ तारा, आज तारा त्यहाँ पुग्नमा म एक्लैको मात्रै पनि हात हुँदैन, हात छैन। यसमा भेरियस मेरो साथीहरू छ, भेरियस मेरो टेक्निसियन्सहरू हुनुहुन्छ होइन, यहाँको मात्रै मान्छेहरू छैन, हामी विभिन्न प्रान्त, विभिन्न ठाउँ, अलग अलग देशको मान्छेहरू पनि हामी यसमा जोडिएको छौँ र एउटै फोकसमा एउटा सब्जेक्टको लागि जोडेका हौँ। सो यसबाट चाहिँ म आफै चाहिँ के सिक्न पाएँ भन्दाखेरि हाम्रो चाहिँ बाउन्ड्री हुँदैन रहेछ र कलाकारिता र कलाले चाहिँ बाउन्ड्रीलाई डिमान्ड गर्दैन रहेछ। र सायद अब हाम्रो पिँढी, अब आउने पिँढीहरूले पनि सायद यसलाई नै मनन गर्यो भने म चाहिँ त्यो चाहन्छु। म यो गर्नुहोस् पनि भन्दिनँ, त्यो गर्नुहोस्, तर मेरो इच्छा चाहिँ सायद त्यो हुन्छ होला, मनन।
मनन चाहिँ गर्नु पऱ्यो। Thank you very much.
Thank you.
र अन्तमा यति मिठो समय दिनुभएकोमा साम्तेन भोटियाजीलाई धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम निरन्तर हेर्नको लागि तपाईँहरूले हामीलाई साथ दिइराख्नुहोला र हामी यस्तै नयाँ नयाँ विषय र राम्रा मान्छेहरूको राम्रो पक्षहरूलाई नै समेटेर हामी चिया गफ मार्फत ल्याइ नै रहनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद।